सरकारले निजी मिडियामा सरकारी विज्ञापन नदिने निर्णय विरुद्ध नेपाल मिडिया सोसाइटीले दायर गरेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकारले सार्वजनिक सूचना र विज्ञापनहरू निजी मिडियामा नप्रकाशित गर्ने निर्णय किन गरिएको हो भन्ने स्पष्टीकरण माग गर्दै अन्तरिम आदेश छलफलमा दुवै पक्षलाई उपस्थिति हुन आदेश दिएको छ। सोमबार दायर रिटमा अधिवक्ता अन्तर्राज लुइटेलले सरकारको निर्णयले संविधानले प्रदत्त अभिव्यक्तिको स्वतन्त्रतामा प्रत्यक्ष असर गर्ने उल्लेख गरेका छन्। रिटमा दावी गरिएको छ कि निजी सञ्चार माध्यमलाई विज्ञापन वितरण नगर्दा मिडियामा आर्थिक दृष्टिले असमानता सिर्जना हुने र स्वतन्त्र पत्रकारितामा अवरोध पुग्ने खतरा रहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी विज्ञापन र सूचना प्रकाशन केवल सरकारी स्वामित्व भएका सञ्चार माध्यम मार्फत मात्रै गर्ने निर्देशन जारी गर्दै सबै निकायमा परिपत्र पठाएको थियो। रिटमा यस निर्णयले विज्ञापन नियमन सम्बन्धी ऐनको पालनामा समस्या ल्याएको र संवैधानिक हकको रक्षा नगर्ने उल्लेख गरिएको छ। सरकारी विज्ञापन निजी मिडियामा वितरण नहुने निर्णयले यस स्वतन्त्रता र सूचना पहुँच दुवैमा असर पार्न सक्छ। रिटमा यो पनि उल्लेख छ कि निर्णयको प्रभावमा सार्वजनिक सूचना पहुँचमा कमी आउन सक्ने र जनताले विविध माध्यमबाट जानकारी पाउन असम्भव हुन सक्ने जोखिम रहेको छ। सर्वोच्च अदालतको यस कदमलाई प्रेस स्वतन्त्रता र मिडियाको आर्थिक सशक्तिकरण सुनिश्चित गर्ने महत्त्वपूर्ण सङ्केतका रूपमा हेरिएको छ।